नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। कार्यक्रम स्पोर्ट्स विकमा कराते खेलाडी मन्देकाजी श्रेष्ठ र पौडी खेलाडी गौरिका सिंहले वर्षको उत्कृष्ट खेलाडीको अवार्ड जितेका छन्। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले मंगलबार ललितपुर स्थित कराते कवर्ड हलमा आयोजना गरेको पल्सर स्पोर्ट्स अवार्ड 2076मा मन्देकाजी वर्षका उत्कृष्ट पुरुष र गौरिका सिंह वर्षको उत्कृष्ट महिला खेलाडी घोषित भएका हुन्। महिला भलिबलकी कप्तान अरुणा शाहीले भने पिपल्स चोइस अवार्ड जितेकी छिन्।
कराते खेलाडी मन्देकाजी श्रेष्ठ र पौडी खेलाडी गौरिका सिंहले वर्षको उत्कृष्ट खेलाडीको अवार्ड जितेका छन्। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले मंगलबार ललितपुर स्थित कराते कभर्ड हलमा आयोजना गरेको पल्सर स्पोर्ट्स अवार्ड 2076मा मन्देकाजी वर्षका उत्कृष्ट पुरुष खेलाडी र गौरिका सिंह वर्षको उत्कृष्ट महिला खेलाडी घोषित भएका हुन्।
Gaurika Singh, swimming.
NSJF Player of the Year Female Gaurika Singh, swimming की गौरिका सिंह। आदरणीय महानुभावहरू, 13 सागमा चारवटा गोल्ड मेडलका साथ इतिहास रच्न सफल गौरिका सिंह।
17औं संस्करणको स्पोर्ट्स अवार्डमा मन्देकाजीले एथलेटिक्सका गोपी चन्द्र पार्की, तेक्वान्दोका कमल श्रेष्ठ, गल्फका सुभाष तामाङ र फुटबलका विकेश कुथुलाई पछि पार्दै अवार्ड जितेका हुन्। 2076को मङ्सिरमा नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा मन्देकाजीले नेपाललाई 2 स्वर्ण दिलाएका थिए। उनले एकल काता र टिम कातामा स्वर्ण जितेका थिए। यस्तै 8औं राष्ट्रिय खेलकुदमा एकल कातामा स्वर्ण र टिम कातामा रजत जितेका थिए। बंगलादेशमा भएको साफ च्याम्पियनसिपमा टिम कातामा स्वर्ण र एकल कातामा काँस्य पदक जितेका उनले 9औं थाइल्याण्ड ओपन च्याम्पियनसिपमा सिनियर कातामा रजत पदक जितेका थिए।
मध्यपुर थिमी नगरपालिका मेरो जुन जन्मथलोलाई म सधैँभरि सम्झन चाहन्छु, त्यहाँबाटै हुर्केँ, बढेँ र म यो ठाउँमा पुगेँ र नेपाल प्रहरीलाई म कर्मथलोको रूपमा लिँदै आइरहेको छु, उहाँलाई पनि सम्झिन चाहन्छु। र नेपाल कराटे महासङ्घ जसै गरी सम्पूर्ण मेरो प्रशिक्षकज्यूहरू र मेरो सापकेमा खट्नुभएका सम्पूर्ण कोचेस, टिम म्यानेजर, सम्पूर्ण व्यक्तित्वहरूलाई म सम्झिन चाहन्छु भने मलाई जुन अघि जुन मेरो पिपल्स चोइस विधामा म नोमिनेट भएको थिएँ र म त्यसमा केही पर्सेन्टले म हार बेहोर्न पुगेँ, त्यसमा मलाई भोट हालेर देश विदेशमा रहनुभएका र सम्पूर्ण विभिन्न सङ्घ संस्था र जिल्ला भक्तपुर जिल्ला खेलकुद समिति लगायत केडिया अर्गनाइजेसनका विमल केडियाजी लगायत सम्पूर्ण मलाई सहयोग गर्नुहुने, भोटमा सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
वर्षको उत्कृष्ट महिला खेलाडीको अवार्ड जितेकी गौरिकाले 13औं सागमा ऐतिहासिक 4 स्वर्ण सहित 2 रजत र 3 काँस्य गरी कुल 9 पदक जितेकी थिइन्। उनले तेक्वान्दोकी आयशा शाक्य, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, ट्रायथलनकी सोनी गुरुङ र करातेकी अनु अधिकारीलाई पछि पार्दै वर्षको उत्कृष्ट महिला खेलाडीको अवार्ड जितेकी हुन्।
And huge congratulations सबैजनालाई who was nominated for this award. Also for the People's Award, a huge congratulations. अब चारवटा out of the 5 people अब केटीहरू थियो, and it's a huge, huge step for women in Nepal, sports in Nepal. Thank you, Shankar Guru, for taking this award for me because I couldn't be here. And thank you to everyone, my family, which include all my fans, my coaches, my parents, my grandparents, my bhai. And yeah, thank you for this award.
Golfer Suwas तामाङले वर्ष युवा खेलाडीको अवार्ड जितेका छन्। 13औं सागमा 2 स्वर्ण पदक दिलाएका सुवासले तेक्वान्दोका भूपेन श्रेष्ठ, सिना लिम्बू मादेन, जुडोकी पुनम श्रेष्ठ र भारोत्तोलनकी सन्जु चौधरीलाई पछि पार्दै अवार्ड जितेका हुन्। सुवासले व्यक्तिगत र समूह गरी 2 स्वर्ण जितेका थिए। उनले गल्फमा नेपाललाई ऐतिहासिक स्वर्ण दिलाएका हुन्। 17 वर्षीय सुवासले 2076को फाल्डो सिरिज छनौटको उपाधि समेत जितेका थिए।
Thank you so much. Pulsar अवार्डमा सहभागी हुनुमा मलाई एकदम खुसी छु म।
Okay, distribute this nominees award, please.
Tashi एनजे गल्फ एसोसिएसनलाई पनि एकदम thank you भन्न चाहन्छु। सायद उहाँहरूले गर्दा नै म यो ठाउँमा आइपुगेको छु जस्तो लाग्यो।
तेक्वान्दो प्रशिक्षक नवीन कुमार श्रेष्ठ वर्षको उत्कृष्ट प्रशिक्षक भएका छन्। 13औं सागमा नेपालले तेक्वान्दोबाट सर्वाधिक 12 स्वर्ण जित्दा श्रेष्ठ मुख्य प्रशिक्षक थिए। उनले करातेका मदन उप्रेती, उसुका अमर थिङ, पौडीका शङ्कर कार्की र बक्सिङका प्रकाश थापा मगरलाई पछि पारेर उत्कृष्ट प्रशिक्षकको अवार्ड जितेका हुन्।
13औं सागको क्रममा मसँग रहेका मेरा टिमका प्रशिक्षकहरू हामी 7 जना थियौँ। उहाँहरूको लागि पनि यो मेरो सम्मान, उहाँहरूप्रति पनि सम्मान गर्न चाहन्छु। लगायत 13औं सागको तयारीको क्रममा हाम्रो टिम तेक्वान्दो टिमलाई मैले चाहेको अनुसार सुविधाहरू दिनुहुने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाल तेक्वान्दो सङ्घ सम्पूर्ण तेक्वान्दो परिवारप्रति यो मेरो सम्मान, उहाँहरूप्रति सम्मान गर्न चाहन्छु।
राष्ट्रिय महिला भलिबल टिमकी कप्तान अरुणा शाही लोकप्रिय खेलाडी बनेकी छिन्। अरुणाले पल्सर स्पोर्ट्स अवार्डको पिपल्स चोइस विधाको अवार्ड जितेकी हुन्। भोटिङको आधारबाट विजेता छनौट गरिने यस विधामा अरुणाले बास्केटबलकी कप्तान सदिना श्रेष्ठ, करातेका मन्देकाजी श्रेष्ठ, पौडीकी गौरिका सिंह र फुटबलकी सावित्रा भण्डारीलाई पछि पारेकी हुन्। एनएसजेएफ को फेसबुक पेज लाइक, ई सेवाबाट गरिएको भोटिङ, एनएसजेएफ का सदस्यहरूको मत र खेलकुद संघका मुख्य प्रशिक्षकहरूको मतबाट पिपल्स चोइसको विजेता घोषणा गरिएको हो।
सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो यो मेरो यो अवार्ड जिताउन अभियान सञ्चालन गरेर पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घ, कास्की जिल्ला भलिबल सङ्घ लगायत म्याग्दी जिल्ला सम्पूर्ण सङ्घ संस्थाहरू लगायत व्यक्तिगत धेरैले सहयोग गर्नुभएको छ। देश विदेशबाट पनि धेरै सहयोग गर्नुभएको छ। उहाँ सम्पूर्णलाई एकदम धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अवार्ड सम्पूर्ण खेलप्रेमी भन्दा पनि भलिबल प्रेमीहरूलाई डेडिकेट गर्न चाहन्छु।
गत वर्ष नेपालले महिला भलिबलमा ऐतिहासिक सफलता हात पार्दा अरुणा टोलीको कप्तान थिइन्। अरुणाले कोर्टमा टिमको नेतृत्व गर्नुका साथै आफ्नो प्रदर्शन समेत उत्कृष्ट गरेकी थिइन्। अरुणाकै कप्तानीमा महिला भलिबलले गत वर्ष बंगलादेशमा भएको प्रथम एबीसी महिला सिनियर सेन्ट्रल जोन भलिबलको उपाधि जितेको थियो भने 13औं सागमा ऐतिहासिक रजत पदक जितेको थियो। उत्कृष्ट प्रदर्शन गरेको राष्ट्रिय महिला भलिबल टिम 2076 को उत्कृष्ट टिम समेत घोषित भयो। तेक्वान्दो खेलाडी आयशा शाक्य र एथलेटिक्सकी सन्तोषी श्रेष्ठले स्पेशल अवार्ड जितेका छन्। आयशा र सन्तोषीले संयुक्त रूपमा स्पेशल अवार्ड जितेका हुन्। 13औं सागमा दुवै खेलाडीले स्वर्ण पदक जितेका थिए। आयशाले तेक्वान्दोको पुम्सेतर्फ एकल र युगलमा स्वर्ण जितेकी थिइन् भने सन्तोषीले 10,000 मिटरमा स्वर्ण जितेकी थिइन्। सन्तोषीले सागको इतिहासमा स्वर्ण जित्ने पहिलो महिला खेलाडीको कीर्तिमान समेत बनाइन्। दुई सन्तानकी आमा आयशाले विभिन्न चुनौतीका बावजुद पनि दुई स्वर्ण पदक जितेकी थिइन्।
मेरो स्पेसल डेडिकेसन चाहिँ मेरो हस्बेन्डलाई जान्छ, किनभने मेरो जीवनसाथी, मेरो श्रीमान, उहाँको एउटा इन्करेजमेन्ट, उहाँको एउटा सहायताले गर्दाखेरि नै म आज यहाँ उभिएको छु। उहाँले नै मलाई चिन्नु भएर उहाँले मलाई तिमीले गर्न सक्छौ भन्ने एउटा मलाई शब्दले मलाई यहाँसम्म पुऱ्याएको छ। सो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहाँ हुनुहुन्छ होला? Thank you so much, thank you so much for your support, thank you so much. तपाईँ मेरो लाइफ पार्टनर भइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
स्पेसल अवार्ड स्पेसल रूपमा मेरो ग्रान्डपा कोच रघुवन्त, मेरो मम्मी ड्याडी, दाई र एथलेटिक एसोसिएसन परिवार, टिम एथलेटिक्सलाई समर्पण गर्छु। साथसाथै स्पेसल अवार्ड भएको भएर स्पेसल रूपमा चाहिँ जो गाउँठाउँ गाउँ सहरमा सङ्घर्ष गरिरहनु भएको छ उहाँ आमा, दिदी र बहिनीहरूलाई चाहिँ समर्पण गर्न चाहेँ।
टेबल टेनिसका दुई पुराना खेलाडी गीता क्षेत्री र सिजरिन शाहले लाइफटाइम अचिभमेन्ट अवार्ड जितेका छन्। उनीहरूले पाँचौं संस्करणमा भारतलाई हराउँदै नेपाललाई ऐतिहासिक स्वर्ण पदक दिलाएका थिए।
गीता उसले पनि मेडल पाएको हो, लाइफ टाइम एचिभमेन्ट। ऊ आउन पाएन, उसको सासू स्वर्ग भएर आउन पाउनु भएन। अनि मलाई दुःख लागेको छ। र पत्रकार सङ्घ र प्रेसिडेन्ट अल नेपाल टेनिस सङ्घलाई म धन्यवाद दिन्छु।
दिगम सिंह च्यान्जोङले पारा एथलेट अवार्ड जितेका छन्। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डबाट बास्केटबल तथा क्रिकेटका पारा खेलाडी दिगम सिंहलाई सम्मान गरिएको हो।
यो अवार्ड सम्मानित हुन पाउँदाखेरि म त एकदमै धेरै खुसी लागिरहेछ र यो अवार्ड मेरो आमा, मेरो परिवारप्रति समर्पित गर्न चाहन्छु। यसै गरी यो व्हिलचेयर क्रिकेट सङ्घ, टेबल टेनिस परिवार र व्हिलचेयर बास्केटबल परिवारप्रति सदैव आभारी रहनेछु।
कोरोना संक्रमणका कारण सेमी भर्चुअल रूपमा आयोजित कार्यक्रममा युवा तथा खेलकुद मन्त्री दावा तामाङ, राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष शिव कोइराला, सदस्य सचिव रमेश कुमार सिलवाल, उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा लगायतले विजेता खेलाडीलाई अवार्ड वितरण गरेका थिए।
खेलमै जीवन व्यतीत गरेका खेलाडीले सरकारले दिँदै आएको सेवा सुविधा चालु आर्थिक वर्षको सुरुदेखि नै पाएका छैनन्। सोही कारण पदक दिलाएका खेलाडी निराश छन् भने नयाँ पिँढीका खेलाडीमा समेत हौसला पाउनुको सट्टा निराशापन छाएको छ। तर खेलकुद मन्त्रीहरू भने खेलाडीलाई आश्वासन मात्रै बाँड्दै आएका छन्।
खेलमै जीवन व्यतीत गरेका खेलाडीले सरकारले दिँदै आएको सेवा सुविधा चालु आर्थिक वर्षको सुरुदेखि नै पाएका छैनन्। सोही कारण पदक दिलाएका खेलाडी निराश छन् भने नयाँ पिँढीका खेलाडीमा समेत हौसला पाउनुको सट्टा निराशापन छाएको छ।
69 इयर्स ओल्ड भइसक्यो मेरो, म चाहिँ 70 इयर्सै भइसक्यो। मेरो नागरिकतामा चाहिँ कम छ एक वर्ष। अब मैले के आशा गर्ने, पैसा त जति भए पनि पुग्दैन। अब यी खेलाडीहरूले के आशा गर्ने, हाम्रो यो बहिनीहरू सानो सानो नानीहरू छ नि, यिनीहरूले अब मेरो हेर्छ यिनीहरूले भोलि पक्कै पनि, उहाँ दाइले त केही पाएको छैन, 50 वर्ष नेसनल च्याम्पियन भएको 50 वर्ष भइसकेको मान्छेहरूले, 50 वर्ष भइसकेको नेसनल च्याम्पियन भइसकेको मान्छेले त केही हुँदैन भने यिनीहरूले के आशा गर्छ? मैले नपाए केही फरक पर्दैन, तर आउँदो जेनेरेसन यी भाइ बहिनीहरूलाई निम्ति केही न केही गर्नै पर्छ। भोलि यो गरेन भने चाहिँ भोलि के हुन्छ भने यिनीहरूले अब मेडलको आशा गर्नु चाहिँ बेकार हो।
कीर्तिमानी धावक वैकुण्ठ मानन्धरको यो भनाइ सुन्दा लाग्छ नेपाली खेलकुद अझै बामे सर्दैछ। साँगुरा पूर्वाधार र व्यक्तिगत कुण्ठाबाट खेलमा जीवन आहुति गरेका मानन्धरले पुरानो शैलीमा अब खेलकुद चल्न नसक्ने बताउनुभयो। खेलकुद क्षेत्रमा विश्वले मारेको फड्कोलाई आत्मसात नगरे नेपाली खेलाडीको स्तर पुरानै अवस्थामा रहने उहाँको बुझाइ छ।
हाम्रो खेलाडीहरू सात गेममा बसेका खेलाडीहरू भागियो। किन भागियो त? गेम छोडेर भागियो, किन उनीहरूको चाहिँ आफ्नो भविष्य उनीहरूले देखिएन। जस्तो केसरी चौधरी नेपालमा बेस्ट अफ the year हाम्रो दुईचोटि पाएको खेलाडी पनि गयो भनौँ न, अब भन्नु के भन्नु हामीले, त्यस्ता खेलाडीहरू हुँदाहुँदै पनि अहिले हाम्रो यो भर्खर भरेर आएको 20-22 वर्षको खेलाडीहरूले किन खेल्छ त? एउटा साफ गेम खेलिसकेपछि उनीहरूले खेल्ने पनि बेकार खेल्ने भन्ने कुरा उनीहरूले पक्कै पनि हुन्छ। त्यो भएको हुनाले मैले के भन्छु भने यो अहिले मन्त्रीज्यूले, अहिलेको सरकारले हामी खेलाडीहरूलाई, अहिलेका हाम्रो भविष्यका खेलाडी, अझ म त के भनौँ भने म त अस्ताइसकेको काम हो, अब कति बाँच्ला, 20-21 वर्ष बाँचिन्छ, मैले के पनि आशा गर्दिनँ। किन भन्दाखेरि म त आशै गर्दिनँ, मलाई आवश्यक पनि देख्दिनँ म पैसा, मलाई सबभन्दा आवश्यक त मलाई छ। मैले दिनको 150-200 रुपियाँको त मैले औषधि खाइरहेको छु, तर मलाई त्यो छैन। म त के भन्छु भने यी खेलाडीहरूको निम्ति भोलि म जस्तो नहोस्, यही हाम्रो भविष्यका खेलाडीहरू, यी खेलाडीहरू अहिले अब यिनीहरू यो हाम्रो थुप्रै खेलाडीहरू छ यस्तो। म यहाँ अहिले तपाईँले हेर्दाखेरि एक दुईजना मात्रै आएको छ। यहाँ रङ्गशाला आउँछन्, बिचरा आउँछन्, खेल्छन्, केही खाँदैन, मलाई दुःख लाग्छ। रङ्गशाला आउँछन्, खेल्छन्, मजाले खेल्छन्, भयङ्करसँग खेल्छ, घरमा जान्छ, के पनि छैन डाइट खोराक। यी खेलाडीको भविष्य चाहिँ सुनिश्चित रूपमा चाहिँ सरकारले गर्नै पर्छ।
सरकारले नै राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो, तर पदक दिलाएका खेलाडीले गत साउन महिनादेखि भत्ता पाउन सकेका छैनन्। यसै विषयलाई लिएर खेलाडीहरूको सङ्गठन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA नवनियुक्त युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई ध्यानाकर्षण पत्र समेत बुझाएको थियो। यसअघि जगतबहादुर विश्वकर्मा खेलकुद मन्त्री नियुक्त भएको 13 दिनपछि 2074 साल चैत 26 गते यसरी नै खेलाडी सङ्घले ज्ञापन पत्र बुझाएको थियो। तत्कालीन मन्त्री विश्वकर्माले खेलाडीले खेलेरै जीवनयापन गर्ने गरी काम गर्ने बताउनु भएको थियो। त्यसरी नै नवनियुक्त मन्त्री तामाङले पनि खेलाडीलाई आश्वासन दिनुभएको छ।
जीवन समर्पित गर्दा पनि त्यति मात्र होइन, हामी सुकामाना घिउको कुरा हामी सुन्थ्यौँ। हाम्रो खेल क्षेत्रको धरोहर आदरणीय व्यक्तित्व वैकुण्ठ मानन्धरज्यूले जुन 10 पैसाको चिया 50 पैसाको पाउरोटीको कुरा, यो सामान्य विषय छैन जुन सन्दर्भ राख्नुभएको छ। र यति यसरी समर्पित हुँदा पनि राज्यको तर्फबाट खेल क्षेत्रमा जे जति भएका छन् यो अपुग छन् र यसलाई अझ एउटा उचाइबाट लैजान पाएदेखि यो खेल क्षेत्र अझ राम्रो हुने थियो भनेर यहाँहरूले जुन राख्नुभएको छ र म यहाँहरूसँग सहकार्यको क्रममा मन्त्रालयको तर्फबाट यहाँहरूसँग एक खालको छलफल, संवाद, समन्वय हुँदै जानेछ र त्यस क्रममा सरकारी क्षेत्रबाट जे जति भएका छन् अझ गर्न सक्ने उपाय र आधारहरूको बारेमा पनि यहाँहरूले म प्रारम्भिक अवस्थामा रहेको हुनाले यहाँहरूले औराइदिनुहुनेछ, यहाँहरूले प्रस्ट्याइदिनुहुनेछ र म सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट हुन सक्ने कुरामा पनि म लाग्नेछु।
यसका अलावा सङ्घले विभिन्न कार्यकालमा मन्त्रालय सम्हाल्दै आएका मन्त्रीसँग पनि माग राख्दै आएको थियो। खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठले यसअघिका मन्त्रीहरूलाई गराइएको ध्यानाकर्षण पत्रले खेलाडीको समस्यालाई सम्बोधन गर्ने अपेक्षा राखिएको, तर अहिलेसम्म पनि सम्बोधन नभएको गुनासो गर्नुभयो।
हामी सबै खेलाडीहरूले चाहिँ नि पटक पटक सम्बन्धित निकायहरूमा धाएर चाहिँ यो गर्नुपर्ने छैन भन्ने हामीले त्यो विश्वास चाहिँ हामीले लिएका। खेल विकासको लागि के गर्दा ठिक हुन्छ भन्ने खालको कुराहरूमा हामी खेलाडी सङ्घ जहिले पनि तत्पर छौँ। तपाईँले एक आवाज मात्र दिनुभयो भने हामी यत्रो खेलकुदमा बिताइसकेका, जीवन व्यतीत गरिसकेका व्यक्तिहरू हामीसँग छन्, हाम्रो खेलकुदमै रहिरहेका छन्। उहाँको अनुभव तपाईँले अझ यो जुन खालको एउटा कार्यकाल निभाउने बेलामा उहाँहरूसँग साथासाथ गरेर चाहिँ अगाडि बढ्नुभयो भने अझै पनि तपाईँको यो जुन खालको कार्यकाल छ अझै स्वर्णिम हुन्छ भन्ने मैले महसुस गरेको छु।
सङ्घका पदाधिकारीले मन्त्री समक्ष खेलाडीले पाउनुपर्ने मासिक प्रोत्साहन भत्ता रातो किताबमै उल्लेख गरेर वितरण गर्न माग राख्दै आएका छन्, तर सम्बोधन भएको छैन। बरु उपलब्ध गराउने भनिएको सेवा सुविधा नपाउँदा खेलकुदमा जीवन बिताएका खेलाडी निराश देखिएका छन्। यस्तै खेलमा जीवन बिताउने अभिलाषा राखेका नयाँ पिँढीमा यसको प्रत्यक्ष असर देखिन थालेको छ, जसका कारण युवा खेलाडी पलायन हुने अवस्था दिन प्रतिदिन बढ्ने क्रम जारी छ। पदकको आशा गर्ने तर सेवा सुविधा दिन कन्जुसाइ गर्ने प्रवृत्तिले खेलकुद क्षेत्र कहिले उँभो लाग्ला, यस विषयमा सोच्नुपर्ने बेला भएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले 6 महिने ए डिभिजन लिग सहितको वार्षिक क्यालेन्डर तयार पारेको छ। एन्फाको प्रतियोगिता कमिटीले अर्को वर्षको वार्षिक क्यालेन्डर तयार पारेको हो। एन्फाले 4 राष्ट्र सम्मिलित महिला अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको समेत तयारी गरेको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले 6 महिने ए डिभिजन लिग सहितको वार्षिक क्यालेन्डर तयार पारेको छ। एन्फाको प्रतियोगिता कमिटिले ए डिभिजन लिग सहित अर्को वर्षको वार्षिक क्यालेन्डर तयार पारेको हो। एन्फाले आगामी वर्षको ए डिभिजन लिग भदौदेखि माघसम्म 6 महिना सञ्चालन गर्ने तयारी गरेको छ। यसअघि ए डिभिजन लिग 3 महिना सञ्चालन हुँदै आएको थियो। एन्फाको वार्षिक क्यालेन्डर अनुसार वैशाखमा फुटसल, ए डिभिजन लिग र पुरुष 22 वर्ष मुनिको अन्तर नगरपालिका फुटबल प्रतियोगिता हुनेछ। त्यस्तै विद्यालय प्रतियोगिताको रूपमा 14 वर्ष मुनिको क्विक्स कप नगर स्तरमा जेठदेखि असारसम्म, जिल्ला स्तरमा साउनदेखि भदौसम्म, प्रदेश स्तरमा असोजदेखि कार्तिकसम्म र राष्ट्रिय स्तरमा मङ्सिरमा सञ्चालन गरिनेछ। एन्फाले जेठमा महिलाको अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता खेलाउने तयारी समेत गरेको छ, जसमा 4 राष्ट्रको सहभागिता रहनेछ।
शहीद स्मारक सी डिभिजन लिगको छनौट र ललित स्मृति 18 वर्ष मुनिको प्रतियोगिता जेठदेखि असारसम्म गर्ने एन्फाको योजना छ। नेपालले जेठ 24मा विश्वकप छनौट अन्तर्गत जोर्डन विरुद्धको खेल घरेलु मैदान दशरथ रङ्गशालामा खेल्नेछ। उपमेयर कप राष्ट्रिय महिला लिगको पहिलो चरण साउनदेखि भदौसम्म, दोस्रो चरण कार्तिकदेखि मङ्सिरसम्म र अन्तिम चरण पुसदेखि फागुनसम्म सञ्चालन गर्ने एन्फाको तयारी छ। ए डिभिजन लिग अघि एन्फा कप नकआउट फुटबल प्रतियोगिता हुनेछ। एन्फा कप भदौ पहिलो साता सञ्चालन गर्ने क्यालेन्डरमा उल्लेख छ। साफका उमेर समूहका प्रतियोगिता अन्डर 19 महिला च्याम्पियनसिप असार 29 गतेदेखि साउन 7 गतेसम्म, 16 वर्ष मुनिको महिला च्याम्पियनसिप भदौ 2 गतेदेखि 11 गतेसम्म, साफ 15 वर्ष मुनिको असोज 15 गतेदेखि 24 गतेसम्म, 18 वर्ष मुनिको असोज 29 गतेदेखि कार्तिक 7 गतेसम्म सञ्चालन हुनेछ। त्यसैगरी सिनियर साफ च्याम्पियनसिप भदौ 29 गतेदेखि असोज 9 गतेसम्म बङ्गलादेशमा सञ्चालन हुने निश्चित भइसकेको छ। एन्फाले कोरोनाका कारण रोकिएका यस वर्षको खेल तालिका पनि सार्वजनिक गरेको छ। गत सिजनमा बाँकी रहेका बी डिभिजन लिगका 34 खेल आउँदो फागुन 11 गतेदेखि सञ्चालन गर्ने तयारी एन्फाले गरेको छ। बाँकी रहेको प्रदेश लिग माघदेखि सञ्चालन गर्ने तयारी गरिएको छ। फागुनमा एन्फा प्रेसिडेन्ट कप सञ्चालन गर्ने पनि क्यालेन्डरमा उल्लेख छ। त्यस्तै सी डिभिजन लिग चैत 1 गतेदेखि 30 गतेसम्म, जिल्ला लिग चैतमा 4 राष्ट्र सम्मिलित पुरुषको फुटबल प्रतियोगिता फागुन 22 गतेदेखि 29 गतेसम्म सञ्चालन गर्ने लक्ष्य छ। विश्वकप छनौटको खेल चैत 13 र 17 गते दशरथ रङ्गशालामा आयोजना गर्ने र फुटसल प्रतियोगिता चैत 1 गतेदेखि वैशाख 7 गतेसम्म सञ्चालन गर्दै यस वर्षको फुटबल सिजन समापन गर्ने एन्फाको योजना छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।